कसरी उठाउने भर्खर भर्खर सिक्दै गरेकोहरूलाई?
अब जस्तो अब बाइक चलाउँदै हुनुहुन्छ भने चाहिँ मेन कुरा त क्लच हो नि त। अब क्लच यसरी भत्त छोड्यो भने चाहिँ यस्तै हुन्छ। हामीले चाहिँ आउट अफ भ्यालीतिर पनि ट्रेनहरू गइरहेको हुन्छौँ।
खतरा छ।
अनि अर्को भनेको चाहिँ सिटिङ पोजिसन चाहिँ मिलाउनु है, बाङ्गो बसेर चलाइयो भने एक्सिलेट गर्छौँ। अहिले चाहिँ अब मेरो 400भन्दा बढी स्टुडेन्टहरू बिस्तारै बाइक कुद्यो नि त अब। अनि अब यदि हजुरहरू स्कुटर बाइक चलाउन चाहनुहुन्छ भने चाहिँ मेन कुरा चाहिँ आफ्नो कन्फिडेन्स हो।
हाई एभ्रिवान, मैले चाहिँ एउटा नयाँ न्यू एपिसोड लिएर आएको छु। मैले चाहिँ कस्तो एपिसोड भने चाहिँ यहाँ हाम्रो राइडर शीतल बहिनी हुनुहुन्छ र उहाँलाई चाहिँ बाइक कसरी हामीले छिटो छरितो तरिकाले चाहिँ कसरी सिक्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँलाई सोध्न गइरहेको छु। र उहाँले चाहिँ विगत केही समयदेखि चाहिँ उहाँले चाहिँ बाइक पनि सिकाउँदै आउनुभएको छ होइन, बाइक तथा स्कुटरहरू। यसको बारेमा चाहिँ म केही कुराकानी गर्न चाहन्छु है त। ल बहिनी, ल एकचोटि बहिनी आफैले परिचय गर्नु ल।
नमस्ते सबैजनालाई, म चाहिँ शीतल गिरी, धेरैजनाले चाहिँ फिमेल इन्स्ट्रक्टर भनेर पनि चिन्नुहुन्छ। अनि मेन त अब मैले कसरी सिकाउन थालेँ भनेर म एक्सप्लेन गर्छु। म चाहिँ फर्स्टमा मैले जब म 13-14 वर्षको थिएँ अनि मैले स्कुटर सिक्न खोजेको थिएँ त्यो बेलामा चाहिँ, अनि मैले सिक्ने मान्छे चाहिँ राम्रो, सिकाउने मान्छे चाहिँ राम्रो पाइनँ। अनि अलिकति अनसेफ पनि फिल भयो एज अ गर्ल। अनि त्यसपछि चाहिँ मलाई त्यो टाइममा ब्याड फिल भयो। अनि मैले आफै सेल्फ सिकेँ सबै कुरा। अनि जब भन्नाले अब सिक्न खोज्दाखेरि चाहिँ अब पहिला चाहिँ घरतिरकै एकजना दाइसँग सिक्न ट्राई गरेको थिएँ।
कस्तो फिल चाहिँ, कस्तो ब्याड फिल भन्नाले कस्तो भयो?
अनि अब सबैजनाको सोच नियतहरू उस्तै राम्रो हुन्छ भन्ने छैन नि त। सो अलिकति अब टची फिल भयो। अनि त्यसपछि चाहिँ मैले अनि होइन म सिक्दिनँ भन्ने टाइपले छोडिदिएँ। अनि मेरो इच्छा नै मारेँ नि त मैले त्यो टाइममा। अनि जब मलाई 2021तिर हाम्रो फ्रिडम भन्ने एउटा अर्गनाइजेसनले चाहिँ मलाई एप्रोच राख्नुभयो, यस्तो यस्तो ट्रेन गर्नुहुन्छ भनेर चाहिँ। अनि त्यो बेलामा चाहिँ मैले के फिल गरेँ भने मेरो पास्ट मलाई याद आयो। मैले सिकाएँ भने चाहिँ अब एटलिस्ट फिमेलहरूलाई यदि उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र कम्फर्ट जोन खोज्दै हुनुहुन्छ भने त यो राम्रो हुन्छ भनेर चाहिँ अनि मैले आफूमा अब इम्प्रुभ, अब म पनि सिकाउनलाई त लायक त थिइनँ होला, कतिपय कुरा सिक्नुपर्ने थियो। सो त्यसको लागि सिक्दै सिक्दै चाहिँ मैले ट्रेन गर्न थालेँ। अहिले चाहिँ अब मेरो 400भन्दा बढी स्टुडेन्टहरू हुनुहुन्छ, जसमा धेरैजना चाहिँ लाइसेन्स पनि लिएर अनि प्लस अहिले स्कुटरहरू लिएर बाटोहरूमा भेटघाट पनि हुन्छ स्टुडेन्टहरूसँग। अनि अब यदि हजुरहरू स्कुटर बाइक चलाउन चाहनुहुन्छ भने चाहिँ मेन कुरा चाहिँ आफ्नो कन्फिडेन्स हो। अनि अर्को भनेको चाहिँ अब हजुरलाई इन्फर्मेसन चाहिँ थाहा हुनु पऱ्यो क्या, लाइक अब आफ्नो साधनसँग कसरी कम्फर्ट हुने त। अब साधन चाहिँ एकदमै हेभी छ भने हजुरले आफ्नो साधनै धान्न नसक्ने हो कि, कसरी कम्फर्ट हुने, हेभी लाइट यो कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो। अनि मेन कन्फिडेन्स हो। अनि अर्को त अब हाम्रो एक्सिलेटर यताउता सबैको डिटेल्स थाहा पाउनु पर्छ।
एकचोटि त्यो डिटेल्स पनि बताइदिनु न, कुन कुन के के हो।
हजुर,
अब यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ अब कतिलाई त थाहा हुँदैन कुन कुन त्यो सिक्नुभन्दा अगाडि चाहिँ यसमा भएको के भनौँ यसलाई पार्ट्सहरूको बारेमा चाहिँ एकचोटि सबभन्दा अगाडि त्यो चाहिँ बुझाइदिनु बहिनी।
ए ओके, बिगिनर्सको लागि हजुर पार्ट्सहरूको बारेमा। ओके, सो अब यदि बाइक चलाउन चाहँदै हुनुहुन्छ भने चाहिँ फर्स्ट कुरा चाहिँ तपाईँलाई स्कुटर आयो भने धेरै हेल्पफुल हुन्छ है। स्कुटर आयो भने चाहिँ तपाईँलाई एटलिस्ट अब तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ भिजन एउटा मिलिसकेको हुन्छ। अनि अर्को भनेको तपाईँलाई एक्सिलेटरको अन्दाज हुन्छ। तर अब यदि तपाईँ चलाउन आउँदैन भने पनि स्कुटर सिकेर ट्राई गर्नु होला। बाइकको लागि चाहिँ अब एक्सिलेटर त छँदैछ, तर मेन भनेको चाहिँ क्लच हो। जसरी स्कुटरमा चाहिँ हजुरले एक्सिलेटर मात्र गर्नुहुन्थ्यो भने अब चाहिँ क्लचको मेन रोल प्ले हुन्छ। अनि क्लच चाहिँ हामीले अब बिस्तारै आफ्नो वेट अनुसार हामीले छोड्दै जान्छौँ र एक्सिलेटर पेल्दै जान्छौँ। स्कुटरमा चाहिँ हजुरको वेट वाइज अब हजुर म पातलो हुनुहुन्छ कि 40 किलोको हुनुहुन्छ कि 80 किलोको हुनुहुन्छ, त्यही अनुसार चाहिँ गर्दै जाने हो। अनि अर्को भनेको चाहिँ रोड कन्डिसन वाइज अब उकालो जाँदैछ भने बढी चाहियो, ओह्रालो जाँदैछ भने चाहिएन। सो त्यसरी नै गर्छौँ। अनि अर्को भनेको चाहिँ ब्रेकिङको कुरा आउँछ, जुन चाहिँ हामीले ब्याक ब्रेकको युज गर्नुपर्छ, खुट्टाको ब्रेक भनौँ बाइकमा चाहिँ। स्कुटरमा चाहिँ पछाडिको ब्रेक, यो चाहिँ किन भन्दाखेरि चाहिँ हजुर सेफ हुन जानुहुन्छ। स्कुटरमा चाहिँ हाम्रो लेफ्ट ह्यान्डपट्टि हुनुभयो, अनि यो ब्रेकले चाहिँ हजुरहरू सेफ हुनुहुन्छ, किनभने पछाडिबाट फोर्स एप्लाई भइरहेको हुन्छ अनि त्यो फोर्स नै स्टप भयो। तर अगाडिको भयो भने चाहिँ हजुरहरूले यसरी स्टप हाने जस्तो फ्लिप हुने चान्सेस पनि हाई हुन्छ। अनि टर्निङमा पनि प्लस हिलोहरूमा पनि एकदमै लड्ने चान्सेस हाई हुन्छ। अनि अर्को भनेको चाहिँ सिटिङ पोजिसन चाहिँ मिलाउनु है, बाङ्गो बसेर चलाइयो भने चाहिँ पछिसम्म त्यस्तै हुन्छ।
कसरी बस्ने हो?
सो
ल बहिनी बसेको नि म देखाइदिन्छु त ल।
एटलिस्ट अब आफूले सबै कुरा पनि भेट्नु पऱ्यो, अब फुट ब्रेकदेखि लिएर सबै कुरा। अब हाइट सानो हुन्छ नि त, कोही यसरी बस्नु भएको हुन्छ पहिला, अनि यत्तिकै गयो भने त मिल्दैन।
शीतलको हाइट चाहिँ कति हो?
अफरोडमा म 5'5" छु, मैले पनि भेट्दिनँ, एक्सपर्स पनि भेटिरहेको छैन, यस्तो हुन्छ।
5'5।
म चाहिँ बसिसकेपछि चाहिँ बाइकमा बसिसकेपछि चाहिँ आफ्नो सिटिङ पोजिसन मिलाउँछु। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई अफ रोडमा चाहिँ एकदम कन्फिडेन्ट हुन्छ। अनि उठेर पनि राइड गर्छु, जसको लागि चाहिँ हामीले खुट्टा च्यापेर चाहिँ आफूलाई होल्ड गर्छौँ, होइन भने हातको मात्र भर गऱ्यो भने चाहिँ हामी लड्ने, बाइकले फालिने चान्सेस हाई हुन्छ। सो सिटिङ पोजिसन एकदमै नेसेसरी कुरा भयो। अनि अर्को भनेको हजुरको आँखा भिजन पनि इम्पोर्टेन्ट भयो।
भिजन चाहिँ पुरै यस्तो हुनु पऱ्यो नि त।
बाँकी भने सिधा हेर्नु पऱ्यो। राइड गर्दाखेरि हजुर कता जाँदै हुनुहुन्छ त्यता हेर्नु पऱ्यो पहिले। त्यो भयो भने चाहिँ जस्तै हामी आँखा खुल्ला गरेर हिँड्न सक्छौँ तर आँखामा पट्टी बाँधेर हिँड्न सक्दैनौँ नि, त्यस्तै नै हो कि तल हेऱ्यो भने चाहिँ हामीलाई अगाडि केही भइरहेको थाहा हुँदैन।
सही हो।
त्यही भएर चाहिँ अब यो कुराहरू गरेर अलिकति आफूलाई पुस गर्नुभयो, कन्फिडेन्ट बिल्डअप गर्नुभयो भने चाहिँ इजिली बाइक सिकिन्छ, जे होस् त्यही हो।
ल अलिकति देखाइ पनि दिनु पऱ्यो, ल बाइक उठाएको पनि देखाइदिनु पऱ्यो नि त हल्का।
ए ओके, अब यता क्लच नै देखाउन आउनु पर्ला।
कसरी उठाउने भर्खर भर्खर सिक्दै गरेकोहरूलाई
अब जस्तो अब बाइक चलाउँदै हुनुहुन्छ भने चाहिँ मेन कुरा त क्लच हो नि त। अब क्लच यसरी भत्त छोड्यो भने चाहिँ यस्तै हुन्छ है। भनेपछि अब यसलाई मिलाउनु पऱ्यो। फर्स्ट कुरा त एक्सिलरेसन,
एक्सिलेटर एकदम मिलाउनु पऱ्यो होइन?
एक्सिलेट गर्छौँ, चाहिने मात्रै, घ्या पनि गरेर काम छैन। जति हजुरले क्लच छोड्नुहुन्छ त्यति नै जाने हो। सो क्लच चाहिँ बिस्तारै छोड्दै छोड्दै जानु पऱ्यो। अब बिस्तारै बाइक कुद्यो नि त, अब बढाउँदै बढाउँदै लाने क्लच जाने।
हो, एकदम खतरा तरिकाले सिकाइरहेको छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ अझ राम्ररी ध्यान दिएर हेरिदिनु होला है त। फेरि खतरा छ।
हामीले चाहिँ आउट अफ भ्यालीतिर पनि ट्रेनहरू गइरहेको हुन्छौँ। अनि हाम्रो राइडर्सहरू जो चाहिँ अब एनजिओतिर यताउता हाम्रो अब संस्थामा बस्नुभएको यो महिला दिदीबहिनीहरूलाई पनि हामीले स्कुटर सिकाउँछौँ अनि इम्पावर पनि गरिरहेको छौँ। एउटा फिमेललाई, नर्मल बसिरहेको फिमेललाई चाहिँ इन्डिपेन्डेन्ट बनाउने पनि हाम्रो मिसन हो। सो उहाँहरूलाई चाहिँ ट्रेनिङ दिएर अनि त्यसपछि स्कुटर दिएर जब दिएर उहाँहरूलाई इन्डिपेन्डेन्ट पनि बनाउँछौँ। सो अब यदि हजुर काठमाडौँतिर वा अन्त कतै हुनुहुन्छ भने चाहिँ फ्री डब्लु नेपाललाई सम्झिनु होला वा शीतल गिरी मलाई नै सम्झिन सक्नुहुन्छ यदि फ्री फिमेल इन्स्ट्रक्टर चाहियो भने।
सही हो। ल कस्तो लाग्यो केटा हो होइन भिडियो हेरेर मेरो दिदीबहिनीहरूलाई कस्तो लाग्यो? यस खतरा तरिकाले सिकाइरहेछ हाम्रो बहिनीले चाहिँ। ल।